नमस्ते, जय गोर्खा। र विषय चाहिँ के हो भने इलेक्सन होइन, इलेक्सन एकदम छेउमा आइपुगिसकेको छ र धेरै जस्तो हाम्रो गोर्खे दाजुभाइले पनि टिकटको दाबी गरिरहेको जान्नु पाएको छु। पाउनु नपाउनु त्यो पछिको कुरो हो, अहिलेसम्म सबै कन्फर्म भइसकेको छैन। मेरो भनाइ एउटै मात्रै छ कि कुनै पनि समष्टिबाट हाम्रो गोर्खा क्यान्डिडेट यदि खडा भएको छ भने चाहिँ हजुरहरूले त्यो कुनै पार्टीको नहोस् किन, चाहे त्यो एजिपी, बिजेपी, राइजर दल, कङ्ग्रेस जेसुकै नहोस्, हजुरहरूले चाहिँ आफ्नै गोर्खे दाजुभाइलाई नै हजुरहरूले भोट दिने कोसिस गर्नुहोला। र आजको डेटमा हामी युनाइटेड छैनौँ, कारण किन भन्दाखेरि हामी भाग भाग भएर छुट्टिएको छौँ। केले भन्दाखेरि यो पोलिटिक्सले गर्दाखेरि। त्यसैले म भन्न चाहन्छु, पोलिटिक्स एक जग्गामा राख्नुहोस् र जाति एक जग्गामा राख्नुहोस्। र पोलिटिक्स हामी कति दिन गर्छौँ भन्दा यो पोलिटिक्स भन्ने वस्तु दुर्गा पूजा जस्तै मात्रै हो। पूजामा जसरी मेला पात्छ होइन, मेलामा हामी 4-5 दिन एकदम रमाउँछौँ, घुर्छौँ र मेला खत्तम भयो भने आफ्नै घर गृहस्थी स्याहार्नुपर्छ हामीले, ठिक छ नि? र इलेक्सन पनि त्यस्तै हो। र सम्पूर्ण हाम्रो गोर्खा समाज वा हामी साधारण जनताको केही पनि बेनिफिट छैन। इलेक्सनको टाइममा बस एक क्वार्टरको जग्गामा दुई क्वार्टर पाइन्छ होइन, त्यति नै हो, बाँकी केही पनि होइन। त्यसैले हजुर एकदम दिमागलाई एकदम सोची बुझी हजुरहरूले योपालि कदम चाल्नु होला। कारण किनकि कता न कता आज हाम्रो कमजोरी के हो भन्दाखेरि हामी युनाइटेड छैनौँ, हामी एकत्रित छैनौँ। र एकत्रित कसरी हामी देखाउने भन्दाखेरि त समय यही हो। र मेरो भनाइ के हो भने कुनै पनि समष्टिबाट हाम्रो गोर्खा क्यान्डिडेट जति खडा भएको छ भने, चाहे त्यो एजिपीको होस्, चाहे कङ्ग्रेसको होस्, चाहे राइजर दलको होस्, चाहे बिजेपीको होस् होइन, तर हजुरहरूले पार्टी नहेर्नु होला, सिर्फ क्यान्डिडेट हेर्नु होला, जहाँनिर आफ्नो जाति छ त्यसलाई पार्टी नहेर्नु होला, आफ्नो जाति हेरेर जातिलाई भोट दिनु होला। र कुनै कुनै समष्टिमा यदि हाम्रै गोर्खा क्यान्डिडेट दुईजना वा तिनजना खडा भएको छ भने चाहिँ त्यो जग्गा मलाई भन्नु केही छैन। र त्यसको लागि चाहिँ हजुर आफै विचार गर्नु होला, कुन व्यक्तिले चाहिँ आफ्नो गोर्खा समाजको लागि वा गोर्खा हितको लागि काम गर्छ, गोर्खा जातिको मुख्य मागलाई उठाउन सक्ने साहस राख्छ, हिम्मत राख्छ, त्यस खालको व्यक्तिहरूलाई हजुरहरूले भोट दिने कोसिस गर्नु होला। मेरो जुन विचार हजुरहरूलाई कस्तो लाग्छ? र एउटै मात्रै भन्न चाहन्छु कि फर्स्ट जाति, त्यसको पछाडि मात्रै पार्टी। हामी जाति बाँचे मात्रै हामी पार्टी गर्न सक्छौँ। यदि जाति जब बाँच्न सक्दैन भने, जातिको जब आइडेन्टिटी हामी यदि बचाउन सक्दैन भने, हामी यहाँ जति नै पार्टी गरौँ, हामीहरूको यहाँ केही पनि काम छैन। तपाईँ बिजेपी गर्नुहोस्, कङ्ग्रेस गर्नुहोस्, एजिपी गर्नुहोस्, जुनै पनि दलमा काम गर्नुहोस् तपाईँ, यदि हाम्रो आइडेन्टिटी हामी बचाउन सकेन भने त्यहाँ हाम्रो केही पनि भेल्यु हुँदैन, त्यहाँ हाम्रो केही पनि मूल्य हुँदैन। त्यसैले गर्दाखेरि मेन जाति हो। र योपालि हामी पार्टी नहेरौँ, सिर्फ जाति हेरौँ। यदि कुनै अब हाम्रो जाति छैन भने त त्यहाँ हामीले पार्टी हेर्नै पर्यो, तर यदि हाम्रो जाति छ भने चाहिँ त्यहाँ हामी प्लिज पार्टी नहेरौँ, आफ्नो जातिलाई हामीले भोट दिने कोसिस गर्नुपर्छ। र यति नै हो। हजुरलाई मेरो विचार कस्तो लाग्छ, हजुरहरू कमेन्टमा भन्नुहोला। र धन्यवाद। जय गोर्खा।